विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा उत्कृष्ट काम गरेर ख्याति कमाएका कुलमान घिसिङ अब खुल्ला राजनीतिमै होमिने भएका छन्। 8 वर्षसम्म विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक रहेर काम गरेका कुलमानलाई उज्यालो नेपालको प्रतीकको रूपमा पनि लिइन्छ। कुलमानकै नेतृत्वकालमा नेपालमा लोड सेटिङको अन्त्य भएको थियो भने नेपालले अन्तर्राष्ट्रिय स्तरमा विद्युत निर्यात समेत गर्न थालेको छ। उनै कुलमान घिसिङ अब राजनीतिको मूलधारको राजनीतिमा होमिने भएका छन्। बुधबार मन्त्री पदबाट राजीनामा दिएका कुलमानले अब मूलधारको राजनीतिमा आउने घोषणा गरेका छन्। कुलमानको सत्ता बहिर्गमन र भावी राजनीति। कुलमान घिसिङको परिचय नेपाल सरकारको एक कर्मचारीका रूपमा मात्रै थियो, तर भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा कुलमानले ऊर्जा सहित भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाए। कुलमानले यी तीन मन्त्रालयको जिम्मेवारीमा रहेर करिब 4 महिना काम गरेका छन्। यद्यपि उनले दलीय आबद्धताको आरोपकै कारण बुधबार पदबाट राजीनामा दिएका छन्। उनी संरक्षक रहेको उज्यालो नेपाल पार्टी रासपासँगको एकतामा गएका कारण उनीमाथि दलीय आबद्धताको आरोपसँगै आलोचना बढ्यो। यही कारण उनले पदबाट राजीनामा दिएका हुन् भने उनी अब खुल्ला राजनीतिका लागि तयार भएका देखिन्छन्। यसअघि नै राजनीतिमा आउने तयारी गरे पनि प्रधानमन्त्री सुशीला कार्कीकै आग्रहमा सरकारमा गएको र अब मन्त्रीबाट राजीनामा दिएपछि अझ खुल्ला राजनीति गर्न सहज हुने कुलमानको दाबी छ।
मैले त्यो बेला पनि भनेको थिएँ, म राजनीतिक रूपमा अगाडि बढ्ने हो। म राजनीतिक रूपमा अगाडि बढ्नको लागि म यो मन्त्री परिषदमा आउनुभन्दा पनि म अब अगाडि बढ्छु भनेको थिएँ। तर बीचबाटै उहाँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक रूपमा अगाडि बढ्नको लागि तपाईँले पछि पनि जान सक्नुहुन्छ, केही समय भए पनि मन्त्रीमण्डलमा आएर सहयोग गर्नुहोस् भनेको हुनाले मैले यो चुनौती लिएर आएको थिएँ। मेरो चाहना र मैले जबरजस्त गरेर यो चाहिँ मन्त्रीमण्डलमा म आएको पनि होइन, तर देशको परिस्थिति र तत्कालीन समयको विषम परिस्थितिलाई हेरेर, चुनौतीलाई शिरोधार्य गरेर र देशलाई एउटा निकास दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका साथ आएको थिएँ।
दलीय आबद्धता र राजनीतिक गतिविधिको आरोपलाई खण्डन गर्दै आएका कुलमानले विशेषतः आफ्नो राजीनामालाई आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धता निरन्तरताका रूपमा लिन आग्रह गरेका छन्। रासपा सम्बद्ध र उम्मेदवारी। आफ्नो संरक्षकत्व रहेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच एकता हुने समझदारी भइसकेपछि पनि बारम्बार कुनै पार्टीमा आबद्ध नरहेको तथा सदस्यता नै नलिएको जवाफ दिने गरेका कुलमानले राजीनामा दिँदै गर्दा पनि अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नरहेको विषयलाई दोहोर्याए। तर अबको यात्रा भने राजनीतिमै रहने विषयबारे पनि प्रश्न पारेका छन्। यद्यपि अझैसम्म उनले उज्यालो नेपाल पार्टी वा रासपा कुन पार्टीबाट राजनीति गर्ने भन्ने बारे उनले प्रश्न पारेनन्। रासपा र उज्यालो नेपाल पार्टी बीचको एकता कार्यान्वयनको विषयमा पनि उनी खुलेका छैनन्।
मैले अघि पनि भनिरहेको छु, अघि पनि भनेको थिएँ, म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन, तर त्यसको अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु, म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु।
तर पनि उनी आगामी निर्वाचनमा रासपासँगै एक भएर जाने मनसायमै रहेको बताइन्छ, किनकि यसअघिको एकताको समझदारी कुलमान घिसिङ स्वयंको उपस्थितिमा भएको थियो। उक्त समझदारीमै कुलमान रासपाको वरिष्ठ उपसभापतिको पदमा रहने भनिएको छ। एकताको समझदारीपछि रासपाले आन्तरिक बैठक नै बसालेर कुलमानलाई वरिष्ठ उपाध्यक्षमा अनुमोदन गरिसकेको छ। सूत्र अनुसार दुई दलबीच एकतामा जाने समझदारी भइसके पनि केन्द्रीय सदस्य को को र कति संख्यामा पठाउने भन्ने विषय निर्क्योल नहुँदा एकताले पूर्णता पाउन बाँकी छ। कुलमानले मन्त्रीबाट राजीनामा नै दिइसकेकोले अब यो विषय पनि छिट्टै टुङ्गोमा पुग्ने बताइँदै आएको छ। यसअघि दुई दलबीच एकता हुँदा समानुपातिक उम्मेद्वार सिफारिस र राजनैतिक सिद्धान्तका विषयमा विमति थिए, तर यो विषयलाई पनि रवि बालेन कुलमान सहितको बैठकले सहमति गरिसकेको छ। अब रासपासँगको एकताले पूर्णता पाएको खण्डमा कुलमान आगामी निर्वाचनमा काठमाडौँ 3बाट चुनाव लड्ने चर्चा पनि सुरु भइसकेको छ।